खुट्टे पनि पशु छन् केही केही पशुहरू देखिन्छ कि बेला बेलामा सोसियल मिडियाहरूमा। माननीय भन्ने बित्तिकै जनताको प्रतिनिधित्व हो, जनताले कानुन बनाउन पठाएको हुन्छ हो।
हो।
कानुन भनेको मुलुकमा सुशासन हैन, समृद्धि, विकास हैन। तपाई यो कहाँबाट आउँछ? अनुशासनबाट आउँछ। बिना अनुशासन तपाई कुनै पनि मुलुकको विकास र समृद्धि देख्नुहुन्छ? हो, यही सुशासनको लागि कानुन बनाउने अङ्ग हो उहाँहरू। जनताले त्यसैको लागि पठाएको हुन्छ। उहाँहरूबाट धेरै अपेक्षा राखेका हुन्छन् हैन, राम्रा कुराहरूको अपेक्षा, नराम्रो त राख्दै राख्दैनन्। अब भ्लगरको रूपमा त्यसरी अब उहाँ चाहिँ बाइकमा दुर्घटना भयो भन्नुभयो, मैले त तपाईँहरूबाट सुनिरहेको छु, मलाई थाहा थिएन।
हो।
यो हालै म अघि तिन चारवटा मिडियामा व्यस्त भएर होला, मलाई थाहा थिएन। हेर्नुहोस् त, तपाईँले देखाउनु भयो हातको चोट साँच्चीकै लागेको हो भने त होइन, म त भन्न त म उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्छु उहाँको होइन, तर एउटा त्यो पोजिसनमा बसेको, त्यो होल्डमा त्यो लिएर बसेको व्यक्तिहरूले होइन, यस्ता युवाहरूलाई पनि गलत सन्देश जाने खालका गतिविधिहरू गर्न हुन्न। हेर्नुहोस्, त्यो त्यसै पनि मोटरसाइकल चलाउँदा अहिले अलिकति पनि असावधानी अपनाउनु भयो भने दुर्घटना हुन्छ त्यत्तिकै पनि। अहिले नेपालका फेरि बाटोहरू चाहिँ नि हेर्नुहोस् न, निर्माणाधीनको क्रममा छन्, यो बेलामा खाल्टाखुल्टी हुन्छन्, बिग्रिया छ धेरै होइन। अब राम्रै बाटोमा पनि त तपाईँको के अरे गाडीले चाहिँ नि सन्तुलित गुमाएको, बाइकले सन्तुलन गुमाएको धेरै एक्जाम्पलहरू चाहिँ छन् नि होइन। त्यसले गर्दा मलाई चाहिँ त्यो ठिक लागेन। हेर्नुहोस्,
यदि त हजुर त पहिला पनि ट्राफिक प्रहरीमा काम गरिसक्नु भएको मान्छे, अब त्यो हिसाबले हर्क साम्पाङलाई यदि चिटै काट्नु परेको भए कति सयको कति हजारको चिट काटिन्थ्यो होला?
हो
उहाँ माननीय जस्तो व्यक्तिले यो अराजक तरिकाले चलाउनु भयो नि त बाइक।
होइन, कम्तीमा पनि अहिले त 1000 हो। हेर्नुहोस्, हाम्रो पालीमा थिएन, हाम्रो पालामा भन्नाले अहिलेको पनि लेन अनुशासन छ नि, काठमाडौँ भ्यालीको लेन अनुशासन चाहिँ नि मैले नै बनाएको हो त्यो लेन अनुशासन। सम्भवतः मैले 2 वर्ष अगाडि बुझ्दाखेरि त्यही मेरै पालामा मेरै टिमले बनाएको लेन अनुशासन अहिले पनि सायद यो क्रियाशील छ जस्तो लाग्छ मलाई। यो 2 वर्ष अगाडि मैले सुनेको होइन। यस्तो चाहिँ नि पाइँदैन। हेर्नुहोस्, यो गलत हो। यसरी ज्यान जोखिममा राखेर आफ्नो ज्यान त जोखिममा रहन्छ रहन्छ, पैदल यात्री सडक प्रयोगकर्ताको पनि ज्यान चाहिँ जोखिममा रहने भयो। यस्ता हरकत कहिले पनि गर्न हुन्न, ठुलो दुर्घटना चाहिँ हुन सक्छ। हेर्नुहोस्, जरिवाना त कुनै ठुलो कुरै होइन नि, सन्देश पो गयो त नराम्रो, त्यसले पो अर्थ राख्छ, त्यसले पो पे गर्छ त ठुलो, त्यो राम्रो कुरा होइन त्यो।
हो। उसो त हजुर राजालाई कसैले छुन सक्दैन भन्ने जुन समय थियो त्यति बेला राजाको छोरालाई चिट काट्नु भएको तपाईँले होइन? जति बेला ट्राफिक प्रहरीमा हुनुहुन्थ्यो तपाईँ,
हो, कारवाही चाहिँ नि धेरै मैले गरेँ त्यो बेलामा। जहाँ होइन, पारस शाहजीलाई त मैले पोखराबाट समातेर, पोखराबाट उहाँको जुन थियो नि यो चितवन सौराको एउटा हवाई फायरवाला होइन, हवाई फायरवाला केसमा मैले चाहिँ नि पोखराबाट उहाँलाई नियन्त्रणमा लिएर चितवन प्रहरीको जिम्मा लगाउन हेलिकप्टरबाट लगेको मैले।
पारस शाहलाई पनि तपाईँले हिजो पनि सुशासन राजा होस् या जनता सबैलाई समान हुनुपर्छ भनेर तपाईँले जुन खालको एउटा नियमभित्र बस्नुपर्छ भने अनुशासन सिकाउनु भयो, अब हर्क साम्पाङलाई अनुशासन सिकाउने बेला भएको हो।
हो, अनुशासन हामीले सिकाउँदाखेरि हामीले कानुनमाथि टेकेर सिकाउँथ्यौँ। उहाँहरू त स्वयं कानुन बनाउने व्यक्ति हो।
हो।
उहाँ अझै बढी नागरिकभन्दा बढी जिम्मेवारी उहाँको छ, बढी उत्तरदायित्व वहन गर्नुपर्छ उहाँहरूले। सर्वसाधारण नागरिक त हो होइन नि उहाँ त,
होइन,
उहाँहरू नमुना हुनुपर्छ, एक्जाम्पल हुनुपर्छ। अनि बल्ल संसदमा गएर विरोध गर्न पनि सुहाउँछ मजाले।
नमुना त हुनुभयो, तर सिङ्गल हातले।
हजुर, गलत नमुना हुनुभयो।
उसो त अहिले पनि नेपाल प्रहरीले दिनौँ जस्तो हात छोडेर चलाउने, बाइकमा तमासा देखाउने, उच्छृङ्खल प्रविधि गर्ने र बाइकका ठुल्ठुला आवाज बनाउनेहरूलाई दिनौँ जस्तो पक्राउ गरेर उहाँहरूलाई सोधपुछ अर्थात् नियन्त्रणमा लिएर केही कुराहरू जानकारी गराएर छोडिरहेको अवस्था छ। हर्क साम्पाङको यो प्रविधिले सामाजिक सञ्जाललाई अझ धेरै उत्तेजित बनाएको जस्तो लाग्छ।
हो, एकदम हो। किनभने तपाईँको त्यस्तो चाहिँ नि दृश्यहरू होइन, हामी शोभनीय समाजमा कानुनी राज्यमा कल्पना गर्दैनौँ। त्यो पनि तपाईँको प्रतिनिधिहरूबाट त झन् हामी अपेक्षै गर्दैनौँ।
मोडिफाई बाइकहरू हेर्नुहोस् आतङ्क फैलाएका छन्। तिनीहरूले के सिक्ने? मोदी त्यो के अरे स्वरूप परिवर्तन गरेका बाइकहरू मलाई थाहा भएसम्म 8000 रुपियाँ जरिवाना छ। म यो सन्देश जाओस् भनेर पनि म भनिरहेको छु।
ओहो
म अहिले पूर्व भए तापनि म त प्रहरी सङ्गठनसँगै जोडेको छु नि त।
ओहो,
म हिजो ट्राफिकमा पनि थिएँ लामो समय, त्यसले गर्दा यो सन्देश पनि जाओस् भनेर 8000 भन्दा कम चाहिँ नि छैन क्यारे जरिवाना। सतर्क हुनुपर्छ सबै। हेर्नुहोस्
हजुर त चेन अफ कमान्डमा चलेर आउनुभएको व्यक्ति, त्यो हिसाबले हर्क साम्पाङको जुन हरकतलाई तपाईँले उसो त भन्नुभयो 1000 लगभग जरिमाना हुने थियो, त्यसमा प्लस गरेर माननीय व्यक्तिले, माननीय जस्तो व्यक्तिले, कानुन बनाउने व्यक्तिले गरेको यो गल्तीलाई चाहिँ ठ्याक्कै जरिमाना कति हुन्छ?
हजुर, होइन ठ्याक्कै अहिले त्यसरी होइन, जसलाई पनि एउटै हो। जस्तो मैले अब यहाँ भन्दिनँ, म नाम त भन्दिनँ, क्याबिनेटमा बसिसक्नुभएका महानुभावहरूलाई पनि मापसेमा समात्या छु। जरिवाना त्यही हो, हजारै रुपियाँ हो, समात्या छु। अनसन गर्छु भन्नुभयो राति, मैले ब्ल्याङ्केट दिएँ राति 12 बजे। म सुत्न सकिनँ क्वार्टरमा, हल्ला भएर के हल्ला भएर। म चाहिँ आफ्नै गाडी लिएर जान्छु, आफ्नै गाडी लिएर जाने भए ट्राफिकले समातेको के अर्थ?
हो।
हामी छोडिदिन्छौँ तपाईँलाई, तपाईँ पनि कुनै पार्टीको राम्रो नेता हो, मन्त्री हुनुभएको, हामी छोड्छौँ, तपाईँको इज्जत हामी गर्छौँ भनेर छोड्न खोजेँ। उहाँ चाहिँ नि जाइ लाग्नुभयो। म अनसन गर्छु भन्नुभयो, हुन्छ ल उहाँ मन्त्रीज्यू जानुहुन्न, सुत्नु यहीँ सुत्नुभयो भने ब्ल्याङ्केट राम्रो व्यवस्था गरिदेऊ भने मैले। एक घन्टापछि जानुभयो, हामीले नै उहाँलाई राम्रोसँग पुर्याइदियौँ। उहाँको पनि त जोखिम हुन्छ नि, जिउ मापसे गरेर होइन हाँक्न त मिल्दैन नि गाडी।
भनेपछि केशव अधिकारीको छवि नेपाल प्रहरी ट्राफिक प्रहरीमा अहिले पनि त्यो छ। हिजो तपाईँले भिआइपीलाई पनि छाड्नु भएन, सर्वसाधारणलाई पनि छाड्नु भएन, कानुन र सबक सबैलाई सिकाउनु भयो।
मेरो दायित्व र कर्तव्यभित्र आउँथ्यो ती कुराहरू, त्योसँग मैले सम्झौता गरिनँ। तपाईँले त्यो बेलाको रेकर्ड हेर्नुहोस् है, धेरै इभेन तपाईँको आर्मीको जज साहबहरू पनि पर्नुभयो त्यो बेला, एकदम सहयोग गर्नुभयो मजाले, होइन केशव साहब ठिक गर्नुभएको छ तपाईँले, खुसी हुनुभयो, क्लास लिनुभयो आएर। हेर्नुहोस् जज साहबहरूले पनि है, सबैले जे सहयोग चाहिँ नि राम्रो के बुझ्ने मान्छेहरूले चाहिँ नि सहयोग गरेका छन्।
कानुन सबैलाई बराबर हो।
बराबर हो एकदम, किन होइन? तपाईँको सचिव आउनुभयो, सचिव पनि पर्नुभयो, मेरो राम्रो परिचय थियो, मलाई भेट्नु पनि भएन, उहाँले क्लास लिएर जानुभयो, पछि मुख्य सचिव हुनुभयो उहाँ। त्यो हो कि महानता? हेर्नुहोस्, गल्ती गरेँ मैले, ठिक छ, कारवाहीको भागीदारमा हुनुपर्छ, त्यो सोच राखेर आउनुभयो, क्लास लिनुभयो, जानुभयो। त्यो हो कि रियलमा चाहिँ नि होइन व्यक्तित्व। अनि त्यस्ता व्यक्तित्वलाई सलाम गर्न पनि मन लाग्छ।
भनेपछि वर्दी लगाएको एउटा कर्मचारीले पनि गल्ती गर्छ र गल्ती गर्दाखेरि उनले पनि सजाय भोग्नुपर्छ भन्ने कुरा तपाईँले पाठ सिकाइदिनु भयो।
पर्छ, किन पर्दैन? होइन हो, एकदम मैले आफ्नो कर्तव्य पालना गरेको हो, गरेँ मैले त्यो। म जस्तै धेरैले गर्नुभयो होला, अहिलेको पनि ट्राफिकका प्रहरीहरूले गर्नुहुन्छ होला होइन। सबैको त्यो त जिम्मेवारी दायित्व, हामी त्यसैको लागि जब चाहिँ दरिएका छौँ, तलब भत्ता लिएका छौँ भने त्यो हाम्रो दायित्वबाट त हामी विमुख हुन त मिल्दैन नि।
यो रिटायर लाइफमा पूर्व डिआइजी केशव अधिकारी भन्दै गर्दाखेरि ठ्याक्कै के लाग्छ तपाईँलाई? आफूले आफूलाई कसरी चिन्नुहुन्छ?
अहिले हेर्नुहोस्, हिजो अनुशासनको पृष्ठभूमिबाट आएको व्यक्ति होइन, मैले सकभर हामी म मात्रै होइन, हामीहरू अनुशासन खोज्छौँ। हेर्नु, प्रायः जसो आफू आफू पनि अनुशासनमा बस्न खोज्छौँ र नागरिकहरूबाट पनि राज्यले निर्दिष्ट गरेका होइन तपाईँको भूमिकामा रहेर बसिदिउन् भन्ने लाग्छ कि। तर के गर्ने, हाम्रो त्यो व्यक्तिगत सोच मात्रै हो, हामीले त केही गर्न सक्दैनौँ नि, हामीले डिक्टेट पनि गर्न सक्दैनौँ, भन्न पनि सक्दैनौँ, उल्टै जाइ लाग्छन्। त्यसले गर्दा चुप्प लाग्यो, सहेर बस्यो, आफू अनुशासनमा बस, सिद्धिको।
अब उसो त यो बाइक सँगसँगै अलिकति हेलिकप्टरपट्टि जाउँ। हेलिकप्टर चढेर भागेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमानका प्रधानमन्त्री बालेन्द्र शाहलाई राष्ट्रघाती, देशद्रोही भनेर अभिव्यक्ति दिनुभएछ। को हो खास भाग्ने देशद्रोही भएर भाग्ने हो कि अर्थात् कुर्सीमै बसेर सुशासन सिकाउने चाहिँ महान हो?
तपाईँले मैले एक व्यक्ति लक्षित होइन, यो समग्रमा त्यो बेलामा नेपाल सरकारले नै गरेको काम हो। महाकाली नदीको पानीको वितरणलाई चाहिँ हेर्नुहोस् त, राष्ट्रघात कहाँ भएको रहेछ, कसले कसले गरेको रहेछ, तपाईँ प्रष्ट बुझ्नुहुन्छ।
है, तपाईँको वर्षायाममा 200 क्युबिक पानी नेपालले के अरे बग्छ, नेपालले पाउँछ कति, त्योभन्दा पनि एकदमै न्यून पाउँछ। हेर्नुहोस्, हिउँदमा कति बग्छ? 800 क्युबिक पाउँछ कति, तपाईँले हेर्नुहोस्। अनि राष्ट्रघात कसले गरे रहेछ प्रश्न थाहा हुन्छ। देशको प्रधानमन्त्रीले बोल्ने क्रममा मलाई लाग्छ परराष्ट्र मन्त्रालयले पनि त्यसको खण्डन गरिसक्यो है, परराष्ट्र मन्त्रालयले पनि त्यसको खण्डन गरिसक्यो। मलाई लाग्छ त्यो प्राविधिक त्रुटि भयो हो क्यारे, सीमाको बारेमा बोल्दा उहाँले त्यही सन्दर्भ बोल्न खोज्नु भयो होला होइन, उहाँ प्राविधिक त्रुटि जस्तो लाग्छ मलाई।
हो
त्यो बाहेक ठुलो त्यहाँ अपराध केही पनि भएको छैन। बोल्दाखेरि कहिलेकाहीँ हुन्छ नि त, बोल्दाखेरि एउटा कुरो चाहिँ नि बोल्न खोजिया हुन्छ तपाईँसँग पनि त। तपाईँ अहिले 5वटा क्यामेराको अगाडि म बोलिरहेको छु होइन, कहिलेकाहीँ दुईवटा होला, कहिलेकाहीँ तपाईँहरूसँग 13-14वटा क्यामेरासँग पनि बोलेको छु एकैचोटि, हो कि होइन?
हो हो
कहिलेकाहीँ बोल्दा बोल्दै तपाईँको अलिकति असान्दर्भिक कुरा पनि मैले बोलेको छु, कहिलेकाहीँ हुन्छ त्यस्तो।
हो।
अब के गर्नुहुन्छ, देशको जिम्मेवारी बोकेको व्यक्ति होइन, अब उसको नियत के छ त्यो हेर्नुपर्छ। अभिव्यक्ति भन्दा पनि अभिव्यक्तिको पछाडिको नियत चाहिँ नि के हो त्यो हेर्नुपर्छ जस्तो लाग्छ। हेर्नुहोस्,
केपी शर्मा ओलीले भर्खरै दिनुभएको एउटा अभिव्यक्ति लिने हो भने निकै यो अहमता भनौँ, घमण्ड भनौँ, अर्थात् उहाँको बहादुरता कसरी हो त्यो आफूले ढङ्गबाट विश्लेषण होला। उहाँले भन्नुभएको छ कि यो अहिलेको सरकारले बनाएको कुनै पनि छानबिन समितिको आयोगमा म जाँदा नि जान्न, सम्पत्ति विवरण बुझाउँदा नि बुझाउँदिनँ भन्नुभएको छ। यसको मतलब साधारण एउटा कर्मचारीले चाहिँ आफ्नो तीन पुस्तेसहित छानबिन समितिलाई सम्पत्ति विवरण बुझाउनु पर्ने, अनि पटक पटक प्रधानमन्त्री भएको र जनताको मन जितेर आएका व्यक्तिले म दिन्न भन्न पाउँछ?
उहाँहरूले एक्जाम्पल भएर प्रस्तुत हुनुपर्छ होइन, नमुना भएर प्रस्तुत हुनुपर्छ।
हो
हेर्नुहोस्, सबै कर्मचारीहरूले फारम त्यो सरकारको आदेश आएपछि होइन, आयोगले काम सुरु गरेपछि सबैले फर्म लिएर तपाईँको के अरे आफ्नो विवरणहरू भरिरहेछन्। कतिले त बुझाइ पनि सके होला। नेताजीहरू आफै त्यो पनि राज्य सञ्चालनमा महत्त्वपूर्ण ओहदामा बसेको व्यक्तिहरूले बुझाउन पर्दैन, फारम भर्न पर्दैन। त्यसको अर्थ के, त्यसरी चाहिँ नि बोल्दाखेरि त्यसले असर के पार्छ होइन, त्यो हेक्का राख्न पर्दैन उहाँहरूले, त्यो सोच्न पर्दैन छैन। हेर्नुहोस्, जे बोल्दै पनि भएको छ हो। के अरे आन्दोलनको बेला उहाँहरूको घर क्षति भयो, नहुनु पर्ने हो, नहुनु पर्ने हो होइन, क्षति भयो, आगजनी भयो, गर्न हुन्न त्यस्तो।
हो हो
तर त्यही कुरालाई लिएर होइन, अब त्यही कुरो लेखिदिने नि त, सम्पत्ति विवरणमा लेखिदिने त त्यही होला नि त।
हो
भनेपछि यो आयोग जुन बनेको छ, सरकारले बनाएको छ, कोअपरेट गर्नुपर्छ। हेर्नु, सबैले नागरिकले गर्छ भने तपाईँहरूले किन नगर्ने?
भन्न चाहिँ हामी जनताको नेता भन्ने।
त्यही त काम चाहिँ नि उल्टो उल्टो गर्ने, त्यो राम्रो होइन, राम्रो होइन।
अब धेरैले चाहे अनुसार नै वर्तमान मात्र राजीनामा दिनुभएको पूर्व भनौँ अर्थात् अहिले कारबाही भोग्ने तयारीमा भइरहेको गृहमन्त्री सुदन गुरुङले जेनजीहरूलाई हिरासतभित्रै गएर दुर्व्यवहार गरिएको भन्ने समाचार आइरहेको छ। यो सुदन गुरुङलाई रोक्ने अर्को अस्त्र फालिएको हो कि अर्थात् सुदन गुरुङको असली प्रविधि चाहिँ एकपछि अर्को सार्वजनिक भएको,
त्यहाँ के अरे धम्काएको कारण के रहेछ?
त्यो खुलाएको छैन।
छैन।
तर के भनिएको छ भने पूर्व गृहमन्त्री सुदन गुरुङले हिरासतभित्रै पसेर जेनजीमाथि गरेको दुर्व्यवहारको निष्पक्ष छानबिनको माग गरिएको छ भने।
यस्तो छ, यस्तो छ। अब दुर्व्यवहार पनि जेनजी भाइहरूलाई नै हो क्यारे हो, उहाँ पनि आफूलाई जेनजी नै भन्नुहुन्छ नि गृहमन्त्रीले।
हो हो
भेट्न जानुभयो होला, आफ्नै आफ्नै साथीभाइ हुन् भनेर जानुभयो होला। भेट्दाखेरि पक्कै पनि हामीलाई किन त्यस्तो मैले अनुमान लागेको है, हामीले के गरेका थियौँ र हामीलाई किन यहाँ भन्ने कुरा ततमम भयो होला।
हो
त्यही कुरालाई लिएर अब थर्कायो धम्क्यायो भन्ने अर्थमा बुझियो कि कुनै मलाई थाहा छैन। हेर्नुहोस्, यो त किन कि त जिल्ला प्रहरी कार्यालयको कस्टडी म्यानेजमेन्ट अफसरलाई थाहा होला, किनभने भेटघाट गर्न जाँदा त त्यहाँ हिरासत व्यवस्थापन अधिकृतै हुन्छ जिम्मेवार, हिरासत व्यवस्थापन अधिकृतै हुन्छ त्यहाँ जिम्मेवार। हेर्नुहोस् होइन, उसको अनुमति लिनुपर्छ। के हो, उहाँ त फेरि गृहमन्त्री भइसकेको व्यक्ति भयो होइन, अब साँच्चीकै धम्काएको हो कि के भएको थियो त्यहाँ, त्यो कुरा त त्यहाँ खटिएका प्रहरीले नै भन्न सक्लान् राम्रोसँग।
अब सत्तामा बस्ने व्यक्तिले भन्दा तपाईँ जस्तो कर्मचारीले धेरै त्यहाँभित्रको व्यथिति थाहा पाउनु भएको छ, धेरै मन्त्रीहरू हेरफेर हुन्छ, ती सबै घटनाहरू हजुरहरूलाई नजरअन्दाज होइन प्रत्यक्ष रूपमा भोग्नु भएको छ।
हजुर,
सुदन गुरुङ जतिको गृहमन्त्री लाइफमा अर्थात् इतिहासमा कोही छैन भन्ने खालको समाचारहरू चर्चा हुन थालेको छ कि तपाईँले के बुझ्नुहुन्छ? अहिलेसम्मको उत्कृष्ट गृहमन्त्री तपाईँले काम गर्नुभएको समयमा को हो?
अब हेर्नुहोस्, तपाईँको सुरुको प्रश्नको जवाफ म दिन्छु। उहाँ जतिको काबिल गृहमन्त्री के नेपालमै कोही छैन र कोही युवा सांसदहरू त्यस्तो छैनन् भनेर सोध्नु हो नि, धेरै छन्, धेरै छन्।
हो।
तर के हो भन्दाखेरि प्रधानमन्त्रीज्यूले के पोजिसनहरू हुन्छन् कि केही महत्त्वपूर्ण पदहरू हुन्छन्, त्यो पोर्टफोलियोमा आफ्नो नजिकको व्यक्तिहरूलाई नै उहाँहरूले जिम्मेवारी दिन्छन् होइन। किनभने कतिपय कुराहरू कन्फिडेन्सियल हुन्छन्, व्यक्तिलाई समाउने हुन्छ, गिरफ्तार गर्ने हुन्छ, अनुसन्धानको कुरा हुन्छ, अनुसन्धानको अलिकति पनि कुराहरू बाहिर आयो भने त्यसले चाहिँ नि प्रभावित पार्छ होइन। भोलि कसलाई हिरासतमा लिने, गिरफ्तार गर्ने, कुन इस्युमा लिने, अर्को मुद्दा अब कुन खोल्ने, यी सबै कुरा भनेको सबै नितान्त गोपनीयता अपनाएर गरिन्छ। यस्तो बेलामा प्रधानमन्त्रीज्यूले आफ्नो नजिकको व्यक्ति, विश्वासको व्यक्ति खोज्छ। अब उहाँहरूको पहिलाको सम्बन्ध मलाई थाहा छैन, तर यो जेनजी आन्दोलनपछि त उहाँहरूको बाक्लै राम्रो सम्बन्ध भयो क्यारे होइन।
हो
अब बालेनजीलाई पहिलो सुरु चाहिँ नि प्राइम मिनिस्टरको लागि प्रपोज गर्ने नै उहाँ नै हो क्यारे, सुदन गुरुङजी होइन जस्तो लाग्छ मलाई।
हो हो।
अनि राम्रै सम्बन्ध भएर उहाँलाई नै चुन्नु भएको होला पहिला होइन। तर कालान्तरमा हेर्ने हो भने अब सुदनजीले पनि छोटो समय 26 दिन काम गर्नुभयो होइन। काम त अब सुरुवाती दिनमा राम्रै गर्नुभयो, केही कुराहरूमा अलिकति परिपक्वता नपुगेर होइन, प्रहरीले सल्लाह दिँदा दिँदै पनि होइन त्यो अलिकति अवलम्बन नगरेको कारणले गर्दा केही कुराहरू अलिकति आला काँचा पनि देखिए। तर आँट भएको व्यक्ति उहाँ सुदनजी, आँट भएको व्यक्ति, अनि तपाईँको प्राइम मिनिस्टरको आदेशलाई तत्काल अवलम्बन गर्ने, मान्ने, कार्यान्वयनमा जाने व्यक्ति, कुनै पनि ढिला सुस्ती नगर्ने व्यक्ति, त्यो पहिचान उहाँले छोटो समयमा बनाउनु भयो। तर अलिकति राम्रो कुराको थालनी चाहिँ नि गर्न खोज्नु भएको नारायण काजी श्रेष्ठले थियो, नारायण काजी श्रेष्ठले थियो। त्योभन्दा अलि अगाडि जाने हो भने पूर्णबहादुर खड्काजीको पनि नाम आउँछ, राम्रो गृहमन्त्रीमा नाम आउँछ।
अब गृहमन्त्रीको हकमा अहिले जुन खालको चर्चा भइरहेको छ उसो त बालेन्द्र शाहले आफैले राखिराख्नु भएको छ। यो प्रधानमन्त्रीले नै सम्पूर्ण मन्त्रालयको आफै जिम्मा लिने, आफै ठेकदार मै मसियार भन्ने प्रविधि अहिलेको पुस्तामा पनि नदेखेला भन्ने ठुलो विश्वास गरेको थियो, तर त्यो देखिएन। किन खास के रहस्य बुझ्नु भएको छ हजुरले? प्रधानमन्त्रीले नै सम्पूर्ण मन्त्रालय झन्डै चारवटा जति मन्त्रालय आफैले सम्हाल्नु भएको छ।
अब हेर्नुहोस्, गृह मन्त्रालय एक्टिभ मन्त्रालय हो, दिनदिनै महत्त्वपूर्ण मुद्दाहरूसँग गृह मन्त्रालय ठोकिन्छ हो, र मुलुकको आन्तरिक शान्ति सुरक्षा राख्ने सन्दर्भमा पनि गृह मन्त्रालयको भूमिका अहम हुन्छ हो।
हो।
अब यो बेलामा अब गृहमन्त्री चाहिँ नि हुनुहुन्न, उहाँ आफैले गृह मन्त्रालय जिम्मेवारी बोक्नु भएको छ। के हुन्छ भने नीतिगत निर्णयहरूमा पनि अप्ठ्याराहरू हुन्छन् होइन। सबै कुराहरू जस्तो सुरक्षा निकायका प्रमुखहरूले, गृह मन्त्रालय मातहतका छन् नि विभिन्न विभागहरू छन् होइन, त्यहाँका प्रमुखहरूले के अरे बजेट भर्खर आएको बेला नयाँ नयाँ नीतिगत निर्णयहरू गर्नुपर्ने हुन्छ। त्यो बेलामा गृहमन्त्रीसँग चाहिँ ठोक्किन पुग्नुपर्ने हुन्छ जरुरी। तर अहिले चाहिँ नि भनौँ न प्रधानमन्त्रीको कार्य व्यस्तताको कारणले गर्दा उहाँ सजिलरी उपलब्ध हुने अवस्थामा हुनुहुन्न। समय व्यवस्थापनमा निकै समस्याहरू हुन्छ होइन। प्रधानमन्त्रीलाई भेट्न जानु भनेपछि त्यो एउटा आफ्नो योजना लिएर जाने होइन, समय लाग्छ नि त्यहाँ त ब्रिफ गर्न, भनेपछि उहाँको समय व्यवस्थापनमा चाहिँ चुनौती हुन्छ। यस्तो बेला गृह मन्त्रालयको स्वतन्त्र कार्यभार कसैलाई दियो भने अनि सुरक्षा निकाय अन्य निकायहरूको भेटघाट पनि बाक्लो हुन्छ। अर्को कुरा तपाईँलाई म भनौँ, एउटा कुरा के हुन्छ भने हिजो मात्रै राति मैले हेरिरहेको थिएँ सशस्त्र प्रहरीको कता डिआइजीको पदस्थापन पनि भएको छैन अरे, आज 15-20 दिन अगाडि डिआइजी भएकाहरूको अब सही कुरो थाहा छैन है मलाई। अनि अन्य पनि बढुवाहरू हुनुपर्ने अथवा बढुवा भइसकेकाहरूको पनि व्यवस्थापन भएको छैन, विलम्ब भएको छ, समय नभएर व्यवस्थापन नमिलेर समयको भन्ने कुराहरू आएको थियो। त्यो मात्रै होइन, यहाँ महत्त्वपूर्ण चाहिँ नि अपराधहरूको अनुसन्धानहरू हुन्छ। अहिले पनि महत्त्वपूर्ण फाइलहरू विभिन्न व्यक्ति हिजोका दिनमा राज्य सञ्चालनका जिम्मेवार तहमा रहेकाहरूको मुद्दा अगाडि बढ्ने कुराहरू सुनिरहेका छौँ हामीले।
ओहो
यो बेला पनि पल पलको अनुसन्धानको प्रगति विवरण पनि गृहमन्त्रीलाई भन्नुपर्ने हुन्छ। अहिले त पीएम हुनुहुन्छ, सम्भव छ त्यो?
हो, छैन।
छैन, उहाँको कार्यव्यस्तताले पनि सम्भव छैन। त्यसले गर्दा चाँडोभन्दा चाँडो राम्रो व्यक्ति, अब सुदनजीको हकमा त अब के हुन्छ, उहाँले प्राइम मिनिस्टरले पार्टी सभापतिले कसरी सोच्नु भएको छ त्यो उहाँहरू नै बुझ्नुहोस् होइन। तर कोही एउटा व्यक्ति जोसुकै भए तापनि एउटा गृह मन्त्रालय चाहिँ नि होइन जिम्मा चाँडोभन्दा चाँडो लगायो भने पाइपलाइनमा रहेका के अरे प्रोजेक्टहरू पनि अगाडि बढ्छन् र दैनिक प्रशासन सञ्चालनमा पनि अवरोधहरू सङ्कटहरू आउँदैनन्।
उसो नेपाल प्रहरीले भनिसकेको छ, हामीलाई गृहमन्त्री नहुँदा ठुलो शास्ति भएको छ, हरेक कुरा हामीले पीएमलाई भन्नुपर्छ र सहजै पीएमलाई भेट्ने वातावरण छैन अहिले भनेर उहाँले गुनासो गरिसक्नुभयो।
कसले भनेको यो कुरा?
यो नेपाल प्रहरीले भनेको छ।
होला होला होला, समस्या होला, किनभने दैनिकै भेट्नुपर्छ कि हेर्नुहोस् गृहमन्त्रीलाई दैनिकै। झन् अझ झन् यो सरकार सुशासनको जगमाथि टेकेको सरकारले त के अरे टार्गेटै के गरेको छ भन्दाखेरि यो गलत कामहरूलाई अनुसन्धान गर्ने, हिजोका दिनमा भएका गलत काम। त्यसको लागि के हो त, गृह मन्त्रालयमा दैनिक उपस्थिति हुनुपर्छ नि त, निर्णयहरू हुन्छ, महत्त्वपूर्ण कुराहरूमा निर्देशन लिनुपर्ने हुन्छ। फेरि अहिले चाहिँ नि फेरि वर्षायाम चाहिँ सुरु हुन थाल्यो, हेर्नु जहिले पनि क्षति निकै ठुलो क्षति हुन्छ।
हो,
हामीले सडकमा गाडी, त्यो नदीमा गाडी खस्यो भने बङ्गलादेश कता कताका गोताखोरहरू मगाउँछौँ भारतबाट। अहिले त सशस्त्र प्रहरी, नेपाल प्रहरी, आर्मी त अब त्यसैको लागि दक्ष छ होइन। अब उहाँहरू पनि अहिले चाहिँ तालिममा चाहिँ नि दक्षता हासिल गर्नुभएको छ, स्रोत साधनको कमी छ। यो बेला त चाहिँ तपाईँको गृह मन्त्रालयमा प्रत्येक दिन चाहिँ बैठक हुन्छ हेर्नुहोस् होइन।
गोताखोरको ट्रेनिङ त अहिले सिन्धुलीको खुरकोटमा पनि भइरहेको छ।
अनि समन्वयको कुरा आउँछ फेरि हेर्नुहोस्, गृह मन्त्रालय सुरक्षा निकायहरूको बिचमा त्यो त कडी, त्यो त ल्याडर सिँढी त गृहमन्त्री हो नि त।
हो,
यो बेलामा एकदम उहाँहरूको आवश्यकता अपरिहार्य हुन्छ। त्यो कुरामा पक्कै पनि प्रधानमन्त्रीजीले पनि सोच्नु भएको होला
नेपाल प्रहरी प्रधानमन्त्रीबाट पीडित भनौँ, अर्थात् अहिलेका गुनासोहरू सुन्नलाई सहजै वातावरण नभएको हिसाबबाट साँच्चीकै बालेन्द्र शाहबाट नेपाल प्रहरी पीडित छ। यो सँगसँगै एसीको परीक्षा दिने तयारी गर्दै गर्दा अर्थात् दिँदै गर्दाखेरि नियन्त्रणमा लिएको झन्डै 1 करोडभन्दा माथिको मोबाइलहरू प्रहरीले हिजो मात्र पानीमा हाले, कतिलाई फुटाए, कतिलाई जलाएर नष्ट गरेको छ। यो जनताको पसिनाबाट किनेको मोबाइल नेपाल प्रहरीले किन जफत गर्यो र फिर्ता दिनुको साटो किन उहाँले नष्ट गर्नुभयो?
कसरी नष्ट भयो है। अब केही निर्णय नगरिकन त नष्ट चाहिँ भएको छैन होला, निर्णय नगरिकन नष्ट चाहिँ भएको छैन होला। हेर्नुहोस् पक्कै पनि केही निर्णय भयो, निर्णय कुन तहबाट भयो त्यो त अब समाचार नआएको भएर बाहिर मलाई पनि थाहा छैन है। अब त्यो के हुन्
होइन, कस्तो अवस्थामा चाहिँ नियन्त्रणमा ल्याएको मोबाइलहरू प्रहरीले नष्ट गर्छ?
होइन, त्यो होइन, एउटा के हुन्छ भन्दा अब चोरी गरिरहेको अवस्थामा के चिटहरू, तपाईँले त्यही भन्नुभयो होइन, जाँचको बेला चोरिरहेको त्यो चिटकै सहयोग लिएर त्यो के अरे समातियो भने जस्तो जस्तो चोरी गर्न जाँदाखेरि, कुनै अपराध गर्न जाँदाखेरि बरामद भएको दसीहरू त दिँदैन नि, जो पीडित छ उसले पाउँछ अदालतको अनुमतिले त्यो पनि होइन, तर अपराधीहरूले त पाउँदैनन् नि।
हो हो हो, दिँदैन। अनि परीक्षामा चिट चोर्न त्यत्रो ठुलो अपराध हो?
हो, त्यो अपराध ठुलो होइन, त्यही त मैले भन्नै लाग्थेँ यहाँ। तपाईँको अब परीक्षामा चिट चोर्नको लागि त्यो के अरे ग्याजेट्स प्रयोग भएको हो भने राम्रो त होइन, तर नष्ट किन भयो, कुन निर्णयको आधारमा भयो, कुन लेभलबाट निर्णय गर्यो, त्यो त मलाई त थाहा छैन हेर्नुहोस्।
अब त्यहाँ त मोबाइल मात्र होइन, स्मार्ट वाच समेत नष्ट गरिएको छ। जति छ ठुला फुटाउन सक्ने पानीमा हाल्दा अर्थात् वाटरप्रुफलाई फुटाइयो भनिएको छ र वाटरप्रुफ नभएका मोबाइलहरू स्मार्ट वाचहरूलाई चाहिँ पानीमा हालेर ट्याङ्कीमा हालेर झन्डै 1 करोडभन्दा माथिको त्यो सबै जफत गरियो, जफत गरेको सबै नष्ट गरियो। जनताले त
सरकारसँग जनताले त अब जवाफ चाहिँ नि मागिरहेछ नि त। जस्तो तपाईँले मसँग सोध्नुभयो, म चाहिँ नि नेपाल प्रहरीको प्रवक्ता भएको भए चाहिँ नि बोलिदिन्थेँ होइन, म त प्रवक्ता होइन।
ओहो होइन,
अब अहिले नेपाल प्रहरीसँग तपाईँहरूले नै गएर प्रवक्ताजीलाई चाहिँ सोध्नुभयो भने पक्कै पनि उहाँले जवाब त दिनुहोला होइन। अब यो सरकारले चाहिँ नि क्लियर गर्ला नि त जब आवाज उठिसकेपछि। अहिले तपाईँको मुखबाट मात्रै सुने मैले, यो नष्ट गरेको आजै हो,
हिजो सिराको घटना हो।
ए, सिराहाको घटना हो यो?
हो।
ए ओके ओके, यो समग्रको होइन?
होइन,
ए सिराहा जिल्लाको मात्रै? हो, जिल्लाको अब प्रमुख जिल्ला अधिकारीहरू होइन त्यो।
तर त्यो तपाईँ पूर्व डिआइजी भएको हिसाबले त्यो मोबाइल त जनताले खाइ नखाइ जोगाएको पैसाबाट किनेको, आमासँग बुवासँग मागेर, अर्थात् कसरी हुन्छ?
अभिभावकलाई बोलाएर चेतावनी दिएर जिम्मा दिएको भए पनि हुन्थ्यो, हुन सक्थ्यो।
बरु रिसिट हानेर दिन सकिन्थ्यो।
अब के कारण है त्यसलाई चाहिँ कुन काममा प्रयोग गरियो? तपाईँले भन्नुभएको छ चिट चोर्न मात्रै प्रयोग भयो, नभए त अनधिकृत रूपले खल्तीमा हालेर लगेको थियो भने त प्रहरीले त्यसरी जफत गरेर त चाहिँ नि नष्ट त गर्दैन नि, त्यो त राख्छ नि, राख्छ, परीक्षा सिद्धियो भने दिन्छ।
हो
तर हिजो अब त्यहाँ के हो सिराहामा मलाई पनि त्यति राम्रोसँग समाचार थाहा छैन। तर यदि चिट चोर्नकै लागि नजानिकन के भन्ने, आजभोलि त 10 क्लासका विद्यार्थीहरू त यति मेच्योर हुन्छन् होइन, मेच्योर हुन्छन् नि, थाहा छ नि यो अपराध हो भन्ने कुरो, तर गलिहाले ल ठिक छ बच्चाहरूले गरे, अभिभावकलाई बोलाएर दिँदा पनि हुन्थ्यो।
हो,
मलाई रियल कुरो किन त्यसरी नष्ट गरियो थाहा नभएको भएर मेरो चाहिँ यही नै छ। हेर्नुहोस् भनाइ
होइन, नेपाल प्रहरीले कस्तो बेला चाहिँ बरामद गरेको, नेपाल प्रहरीको हातमा परेको दसी ती सामानहरू कस्तो अवस्थामा नष्ट गर्छ?
होइन, तपाईँको प्रक्रियाहरू हुन्छन्, जस्तो पीडितको सामान बरामद भयो भने त्यो दसी पनि अदालतमा पेश गर्नुपर्छ, अदालतमा पेश गर्नुपर्छ है।
हो, पीडित नआए पनि अदालतमा पेश।
होइन न, पीडित त नियमित चाहिँ नि फलोअपमा हुन्छ नि, मेरो सामान पायो कि पाएन भनेर, पायो भने पनि उहाँले चाहिँ पाउँदैन। कतिपय अवस्थामा के हुन्छ भने जरुरी छ भने अहिलेलाई युज गर्नुहोस्, भोलि अदालतमा मुद्दा गयो भने अदालतमा हामीले पेश गर्नुपर्छ भनेर पनि त्यसरी पनि अन्डरस्ट्यान्डिङ भएर तपाईँ अनुसन्धानको बेलासम्म त्यो सामान तपाईँसँग हुन सक्छ। जस्तो ड्रग्स हो, ड्रग्स चाहिँ नि बरामद भएको छ भने त्यो एउटा कमिटी हुन्छ, सिडिओ साहब होइन, अदालतको प्रतिनिधि होइन, असैसम्मको कम्तीमा पनि असैसम्मको दर्जाको प्रतिनिधि, लोकल प्रतिनिधिहरू हुन्छन्, उनीहरूको रोहबरमा नष्ट गरिन्छ।
हो,
त्यसका पनि तपाईँको प्रक्रियाहरू छन्।
यो नष्ट गरेको मोबाइलको जुन विषय छ नि, भोलि अदालतले फैसला गरेको खण्डमा क्षतिपूर्ति कसले तिर्ने? राज्यबाटै? राज्य।
सम्बन्धित राज्यले त हो नि तिर्ने, कसले तिर्छ र? राज्यले तिर्छ, तपाईँको र हाम्रो ऊ जान्छ, ट्याक्स जान्छ, के गर्नुहुन्छ कर।
ठिक छ। पछिल्लो समय उठेका प्रश्न सँगसँगै यति बेला जुन पछिल्लो समय तपाईँले सामाजिक सञ्जालमा हेर्नुभयो कि भएन, एउटा गोरुलाई सामाजिक सञ्जालमा देखिन्छ निर्घात कुटपिटसहित माटोमुनि मुख जोतिएको देखिन्छ, त्यो व्यक्ति पक्राउ परेको छ। यो पशुमाथि चौपायामाथि जुन खालको दुर्व्यवहार गरिन्छ नि, त्यस्तो व्यक्तिलाई कस्तो कारबाही हुन्छ?
यस्तो त हेर्नु, यो त अमानवीय हो, यो एकदम अमानवीय व्यवहार हो। मैले कुकुरहरूलाई पनि समातेर गोडामा समातेर कडा तपाईँको ढुङ्गाहरूमा पछारेको पनि देखाएको छु है। बाउले आफ्नो बच्चा, यत्रो बच्चा बामे सरिरहेको बच्चालाई पनि यसरी रिँगाएर चाहिँ नि तपाईँको ढुङ्गामा सडकमा फ्यालेको पनि देखाएको छु। यस्ता अमानवीयहरूलाई यो बाउ त्यस्ता बच्चाहरूलाई त्यस्तो गर्नेलाई त ज्यान मार्ने उद्योगमा हाल्नुपर्छ। हेर्नुहोस्, यी अमानवीय यिनीहरू चाहिँ मानव नै होइन, यिनीहरूमा दया पनि छैन है, खालि क्रोध मात्रै छ। हेर्नुहोस्, क्रोध मात्रै छ। यस्तालाई चाहिँ नि उचित कानुनले जे गर्नुपर्छ नि, यिनले जे कसुर गरे नि त्यो कसुर बापत कुन कानुन आकर्षित हुन्छ त्यही कानुन अनुसार चाहिँ नि गर्नुपर्छ। हेर्नुहोस्,
चार खुट्टा भएको र पुच्छर भएकोलाई मात्रै हामीले पशु भन्थ्यौँ, अहिले त यो समाज दुई खुट्टा भएको पनि पशु छ।
दुई खुट्टे पनि पशु छन्, केही पशुहरू देखिन्छ कि बेला बेलामा सोसियल मिडियाहरूमा भाइरल हुन हो कि बच्चालाई आफ्नो भर्खर नाबालक बच्चालाई, 1-2 वर्षको बच्चालाई तपाईँले हावामा घुमाएर कडा चाहिँ नि सतहमा पछार्नुहुन्छ, त्यो पनि भाइरल चाहिँ नि हुनलाई त्यस्ता अभिभावकलाई त हेर्नुहोस् बाँकी राख्न हुन्न।
ओहो,
सन्देश पनि जान्छ के राम्रो। हेर्नुहोस्,
अब यो पशुमाथि अत्याचार गर्नेहरूलाई चाहिँ ठ्याक्कै नेपाल सरकारको कानुनले कतिसम्मको सजाय अर्थात् के सजाय छ?
होइन, हेर्नुहोस्, यो त अब हामी प्रहरीमा जागिर खाँदा पनि, प्रहरीमा जाँदै जागिर खाँदा पनि यो उचित हुन्छ भनेर हामीले त मुलुकी ऐन त्यो बेलाको हेर्थ्यौँ के। अहिले त अपराध चाहिँ नि होइन, फौजदारी अपराध संहिता छ अहिले होइन, त हामी हेरेर ठ्याक्क त्यो कसुरको चाहिँ नि गाम्भीर्यता हेरेर मात्रै मुद्दाका दफाहरू आकर्षित हुन्छन्।